सरस्वती मुखे यस्य वस्य तस्य जगत भवेत्, मधुना तस्य रसना हृदयं च प्रकाशते। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944 को बाटो तपाईँ आउन सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। थुप्रै दर्शकहरूले हामीलाई फोन गर्नुहुन्छ, गुनासो गर्नुहुन्छ। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा लाइभ कार्यक्रममा यो तपाईँले आफ्नो घरदेखि, आफ्नो आँगनदेखि, आफू बसेका ठाउँदेखि हामीलाई कल गर्नुभयो भने या 081 540 944मा फोन गर्नुभयो भने तपाईँले आफन्तको आफ्नै लागि या छोराछोरीको लागि चिना हेराउन सक्नुहुन्छ। हामी लाइभमा छौँ, तपाईँ प्रत्यक्ष चिना हेराउन सक्नुहुन्छ र हाम्रो एनटिभी कोहलपुर 160 राष्ट्रदेखि माथिका राष्ट्रहरूमा तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। तपाईँका आफन्तहरू विदेशमा जानुभएको छ भने पनि हाम्रो एनटिभीको फोन नम्बर तपाईँले आफ्ना आफन्तलाई टिपाउन सक्नुहुन्छ। सिधै विदेशबाट पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। र हामीले तपाईँका ग्रहहरू कुन बलियो छ, कुन कमजोर छ, सबै कुराहरू तपाईँको एनटिभी कोहलपुरको टिभी मार्फत तपाईँलाई हामीले तपाईँ जुन स्थानमा हुन्छ त्यही स्थानमा सजिलैसँग तपाईँलाई ग्रहहरू कुण्डलीहरू हेरिदिन्छौँ। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा छौँ र कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर हजुर, म उदयपुरबाट।
हजुर भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
छोराको लागि।
ल, छोराको जन्ममिति भन्नुहोस्।
2070 साल
कति महिना कति गते?
साउन 2 गते 10 बजेर 10 मिनटमा।
2 गते तपाईँको 4को महिना 2070 साल। अनि समय भन्नुहोस्।
समय 10 बजेर 10 मिनट।
बिहान
हजुर।
10 बजेर 10 मिनटमा तपाईँको बच्चा जन्मियो उदयपुरदेखि। ल भन्नुहोस्, तपाईँको छोराको जो जन्ममिति जन्म समय दिनुभयो यसको बुधबार भयो, के बार मान्नु भएको छ?
उहाँ बुधबार हो, बुधबार।
अनि तपाईँको छोराको नाम आयो रोमार्स रोशन, के नाम राख्नु भएको छ?
हजुर हजुर, रबार नै राखेको छ।
रोशन। रोशन र र रो फरक हो, रोशन नाम राख्नुलाई रोबाट जे राखे भन्छ अगाडिको नाउँ रो आउँछ, रोबाट तपाईँले छान्न सक्नुहुन्छ पछाडिका शब्दहरू। तपाईँ
हजुर, रोहित राखे, रोहित, हजुर
रोबाट तपाईँ पछाडिका शब्द जोड्न सक्नुहुन्छ, किनकि तपाईँको रो भन्ने अक्षर भयो, पहिलो अक्षर तपाईँको अक्षर हो, परि अक्षर आयो, त्यसबाट तपाईँले फेसबुकमा हेर्न सक्नुहुन्छ, मोबाइलमा हेर्न सक्नुहुन्छ, या तपाईँले इन्डियन नाम राख्न सक्नुहुन्छ, जापानी नाम राख्न सक्नुहुन्छ, नेपाली नाम राख्न सक्नुहुन्छ, या तपाईँले जस्तो किसिमको नाम पनि राख्न सक्नुहुन्छ। त्यस कारणले त्यो तपाईँको इच्छामा भर पर्ने कुरा हो। तल अगाडिको अक्षर रो नै आउँछ, यो कुरा तपाईँले बुझ्नु पर्यो। अब के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
हजुर सर। हजुर, अनि उसको पढाइ कस्तो छ, भविष्यमा के बन्छ, उसको परिवारमा कस्तो हुन्छ?
त म सबै कुरा भनिदिन्छु र तपाईँले एनटिभी कोहलपुर राम्रोसँग बुझ्नुहोला है, राम्रोसँग हेर्नुहोला र त्यो कुराहरू बुझ्नुहोला।
हस् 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 हस्।
तपाईँको छोराको तुला राशि हो र कन्या लग्न हो। लग्नेश्वर बुध, बुधको भूमिका मिठो भयो, बुध आफ्ना घरको भयो। यो त एनटिभी कोहलपुरको ग्रहफल कार्यक्रम हो, हामीले कोही माता हेरा जस्तो कार्यक्रम होइन। हामी ग्रहमा टेकेर मात्रै बोल्छौँ। ग्रह कहाँ छ, कुन लेभलमा छ, कति शक्तिशाली छ, त्यही आधारमा बोल्छौँ। तपाईँको जीवनसँग मेल खाने नखाने कुरा हामीलाई सम्बन्ध हुँदैन। त्यस कारणले तपाईँको छोराको बुध हो, बुध त लग्नाधीश भयो, मुखमा गएर बस्यो। तपाईँले दिएको जन्ममिति अनुसार कुण्डलीमा बलवान भयो, त्यसले तपाईँको छोरो राम्रो भयो, असल भयो, सुन्दर भयो। अहिले 8 वर्षको बच्चा, बोल्ने कला क्षमतामा वृद्धि हुँदै जाने भयो, अक्षर राम्रा भए, शरीरको बनावट पनि राम्रो भयो, सुन्दरता पनि राम्रो भयो। यो पनि मान्छेको धन हो। कालो र सेतोमा चाहिँ सँगै उम्म्याम्बो भने या एकै ठाउँमा राख्नु भने सेताको चमत्कार फरकै हुन्छ, त्यो धन होइन, त्यसलाई पनि धन मान्नुपर्ने हुन्छ। यो धन तपाईँका छोरासँग रहन जाने भयो। धनको मालिकको तपाईँको छोराको लागि शुक्र ग्रह, शुक्रमा शनिसँग चन्द्रमा बसे।
प्रशस्त सम्पत्ति कमाउन सक्ने योग तपाईँका छोरामा थियो, तर राहु पनि त्यही ठाउँमा छ। त्यसले गर्दा सम्पत्ति कमाएर जमाउनको लागि भने तपाईँले सिकाउनु पर्ने भयो। योभन्दा अरू कुरो आफै बुझ्नुहोला। पराक्रमको कारक ग्रह तपाईँको छोराको मङ्गल हो। मङ्गल त केन्द्रमा गएर बस्यो, नेता बनाउने भयो तपाईँको छोराको लागि। साहस र हिक्मत दियो, तागत र बल दियो मङ्गलले पराक्रममा, त्यस कारणले तपाईँको छोरा नेता पनि बन्न सक्ने भए। पराक्रमको सुख सुविधाको मालिक पनि बृहस्पति, बृहस्पति पनि सुख स्थान भयो, त्यसको दृष्टि आफ्नै घरलाई पर्ने भयो। बृहस्पतिको प्रभावले गर्दा तपाईँका छोरा सधैँ सुखी भइरहन सक्ने भए। सन्तान विद्याको मालिकको तपाईँको छोराको शनि, शनिको भूमिका राम्रो छ, उचो छ, त्यस कारणले सन्तान राम्रा हुन्छन्, विद्या त्यसै राम्रो छ तपाईँको छोराको, निरोगी छन्, व्यापार विदेश विदेशका यात्राहरू तपाईँका छोरालाई साह्रै राम्रा छन् भने ससुराली असाध्यै राम्रो भेटिन्छ। आयु पूर्ण आयु छ भने भाग्य अति राम्रो छ। कर्म क्षेत्रको मालिक हुन् बुध, बुधले राम्रो कर्म तपाईँ छोरालाई गराउन सिकाउने छ। लाभ स्थान भइसकेका सूर्यले सरकारी जागिरी, सरकारी ढुकुटी, सरकारले पालन पोषण गर्नुपर्ने, सरकारको मातहतमा चल्नुपर्ने योगहरू पनि तपाईँका छोरालाई छन्। योभन्दा अरू कुरा आफै बुझ्नुहोला। तर तपाईँको छोराको काल सर्प योग परेको छ। काल सर्प योग भर्खर भर्खर आएको ग्रह हो यो। अलिकति हामीले क्याम्पस पढ्दा या गुरुकुलमा पढ्दा यो काल सर्पयोगको पढेका थिएनौँ, तर काल सर्प परेका व्यक्तिहरू भने अलिक उतार चढावका भेटिन्छन्। म चिना हेर्छु थुप्रै, त्यस कारणले तपाईँहरू यो कुरा बुझ्नु पर्यो। काल सर्पयोग जो व्यक्तिलाई परेको हुन्छ त्यसको जीवन अलिक उतार चढाव देखिन्छ। त्यस्तो उतार चढावको जीवन तपाईँको छोराको पनि हुनसक्छ। त्योको लागि अलिकति विचार चाहिँ गर्नै पर्ने भयो। तुला राशि कन्या लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र उत्तरका ठाउँहरू छिर्के मिर्के र हरिया कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। तपाईँको छोरा 8 वर्षमा चलिराखेको छ अहिले। 12सम्म राहु भन्ने ग्रह छ, 12देखि 22सम्म बृहस्पति भन्ने ग्रह छ। त्यस कारणले 22सम्म तपाईँको छोराले प्रगति, उन्नति, राम्रा कामहरू, असल कामहरू, सुन्दर कामहरू, तपाईँ पनि संस्कारित हुनु पर्यो र सन्तानलाई पनि संस्कारका कुरा सिकाउनु पर्यो। अहिले त संस्कार सबैभन्दा महत्त्वपूर्ण कुरा छ। त्यस कारणले सबभन्दा ठुलो कुरो घर हो। घर पहिलो पाठशाला हो। तपाईँ गुरुआमा हुनुहुन्छ, माता पनि हुनुहुन्छ, आफ्नी आमा पनि हुनुहुन्छ। राम्रो कुरा, राम्रो संस्कार सिकाउनु भने पक्कै पनि तपाईँको छोराको जीवन सुखमय सुन्दर रहन सक्नेछ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ। कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो। हजुर, म सिन्धुपाल्चोकबाट म सुदन राजगिरी बोल्दैछु।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
म मेरो आफ्नै लागि गुरु।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
मेरो 28 साल फागुन 22 गते बेलुका 11 घडी जाँदा भनेको छ चिनामा।
2028 सालको हुनुभयो। अब 28 सालको मान्छे, ल समय कतिखेर भन्नुभयो?
हजुर, बेलुका 21 घडी जाँदा भनेको छ।
समय त्यो बेलुका 21 घडी जाँदा हुँदैन, सूर्य इष्टकाल हुन्छ त्यहाँ। इष्टकाल 21 घडी भनेको तपाईँको लगभग 15 घडीको 6 घन्टा हुन्छ, 7-8 घन्टा भयो। 8 घन्टा पछि तपाईँ जन्मिनुभयो। 8 घन्टा भए तपाईँको फागुनको महिना लगभग उज्यालो भएको अनुसार तपाईँको लगभग 2 बजीतिर जन्म हुन्छ। रातिको भए, अब रातिको त त्यस्तो रात्रि इष्टकाल त हजुर
रातिको गुरु, रातिको गुरु।
रातिको इष्टकाल त हुँदैन। अब गाउँघरमा जस्तो पनि चिना लेख्ने चलन छ, त्यस कारणले तपाईँको अब लगभग तपाईँले भनेको अनुसार त्यही 2 बजीतिर होला जस्तो लाग्यो, तर त्यस्तो जन्म तपाईँले दिन हुँदैन। तपाईँको दोष होइन, चिना लेख्ने व्यक्तिको दोष हुन्छ यसमा। र त्यो अनुसार तपाईँको आइतबार राति हुने भयो।
हजुर हजुर।
आइतबार राति मैले यसो अनुमानले हानेको र तपाईँको नाम तुलसी आउँछ आउँदैन?
तुलसी त्यहाँ चाहिँ केवल भनेको छ सर।
केवल त हुँदैन, त्यो नाम तुलसी हुन्छ तपाईँको। तपाईँको सबै चिना बिग्रिएको छ, तपाईँ चिनाको विश्वास नमान्नुहोस्। तपाईँले भनेकै आधारमा हेरिदिन्छु। तपाईँको नाउँ तुलसी भयो, तुला राशि हुन गयो। ल अरू के के कुरा जान्न चाहन्छु, ल फटाफट भन्नुहोस्।
हजुर, मेरो सन्तानबाट अलिकति तनाव छ गुरु, होइन?
हजुर
अलिकति किन यस्तो भइरहेको छ, के भयो, अलिकति मलाई अशान्त हुने, गरेका कामहरू कुनै सफल नहुने, अलिकति स्थिति त्यस्तो देखा परेको छ गुरु।
हजुर। अनि अब तपाईँको सन्तानै नभएका हुन् कि भएका सन्तान खराब हुन्?
भएका छन् होइन, तर अलिकति कस्तो कस्तो के।
हजुर, म सबै कुरा हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस् हस् गुरु,
तपाईँको नाउँ तुलसी आउँछ। अब हामीलाई यो कुरा थाहा भएन तपाईँको नाउँ तुलसी हो कि होइन भन्ने कुरा, तर तपाईँको जो जन्म कुण्डली छ, तपाईँले दिएको जन्ममिति अनुसार, आइतबार राति अनुसार, यो तुलसी नाम आउने अनुसार तपाईँको यहाँ तुलसी नाम आयो, तुला राशि भयो, तुला राशि भयो र तुला राशि हुन् र धनु लग्न हो। लग्नेश हुन् बृहस्पति, आफ्ना घरका छन्।
आफ्ना घरको बृहस्पति राम्रो भयो, तपाईँ राम्रा हुनुहुन्छ, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, भित्री आत्मा राम्रो, दिल स्वभाव विचार राम्रो भएको व्यक्तिलाई गलत व्यक्ति भेटियो भने त्यो मान्छे असन्तुष्टि हुन्छ। जो मान्छे सफा पानीमा गन्दा पानी हालिदिनु भने त्यो सबै पानी फोहोर हुन्छ। तपाईँ राम्रो, असल, सुन्दर, भित्री आत्मा राम्रो, सोच र विचार राम्रो भएको व्यक्ति हो। तपाईँका सन्तान या आफन्तहरू गलत भएकाले तपाईँलाई टेन्सन हुनुपर्ने स्वाभाविकै कुरा मानिन्छ। धनको मालिकको तपाईँसँग शनि ग्रह, शनिका ठाउँमा राहुको प्रवेश भयो। तपाईँसँग राम्रो सम्पत्ति कमाउने योग थियो, तर सम्पत्ति कमाउँदा तपाईँलाई शक्ति दिने, तपाईँलाई पावर दिने, तपाईँलाई साहस दिने मान्छेको कमी भएको हुनाले केही सम्पत्तिमा तपाईँको रोकावट हुन सक्छ। तपाईँ त अहिले 50 वर्षको भइसक्नु भएको छ। पराक्रमको कारक ग्रह तपाईँको लागि शनि हुन्। शनिका ठाउँमा सूर्यको प्रवेश भयो। दाइ भाइको तालमेल यही सूर्य कमजोर भएको हुनाले तपाईँका सन्तानको तालमेल तपाईँसँग नमिल्ने भयो। तपाईँका सन्तान त राम्रा हुन्, तर तपाईँसँग मात्रै तालमेल नमिलेको हो। सुख सुविधाको मालिक हुन् तपाईँको लागि बृहस्पति। बृहस्पति बसेको ठाउँमा बुध निचो भयो। तपाईँ जति राम्रो भए पनि जीवनमा उतार चढाव चाहिँ आइरहन सक्ने भयो, किन सुख सुविधाका ठाउँमा बुध निचो भयो भने तपाईँका लागि जीवन सङ्घर्षमय छ। यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। सन्तान विद्याको मालिकको तपाईँको लागि मङ्गल आफ्ना घरको भयो। तपाईँका सन्तान राम्रै छन्, तपाईँको लागि मात्रै नराम्रा भएका हुन् भने तपाईँसँग विद्या अति राम्रो हो, यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशका यात्राहरू तपाईँका लागि राम्रा थिए। आयुमा केतु बस्यो, पाइल्सका रोगहरू या जोड्नेका समस्याहरू तपाईँलाई आउन सक्छन्। 50 वर्षको भइसक्नु भएको छ तपाईँ, भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिक हुन् बुध, राम्रै कर्म गर्ने क्षमता तपाईँसँग छ। तपाईँको तुला राशि र धनु लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू अति राम्रा मानिन्छन्। पहेँला कपडाहरू र यतातिर छिर्के मिर्के कपडाहरू, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा मानिन्छन्। ग्रह गतिमा तपाईँ यहाँ चल्दै हुनुहुन्छ 52 वर्षसम्म शुक्र भन्ने ग्रह चलेको छ। तपाईँ 50सम्म राम्रै ग्रह थिए, अहिले पनि राम्रै ग्रह छ, असल ग्रह छ, तपाईँ असल हुनुहुन्छ। तर तपाईँको अगाडि गलत व्यक्ति भयो भने तपाईँ त्यो राम्रो मान्नुहुन्न। त्यस कारणले सन्तानलाई अलिक कन्ट्रोल गरेर, अलिक पछि हटेर, अहिले संस्कारित भएर, अहिलेको समयसँग हिँडेर आफ्ना सन्तानलाई राम्रोसँग राम्रो विचार, राम्रो कुराहरू सिकाएर अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ
नमस्कार। म पाँचथरबाट सुजन परियार हो।
अनि कसको लागि जान चाहनुभयो?
मेरो नानीको लागि।
ल, छोरीको लागि तपाईँ जन्ममिति भन्नुहोस्।
मङ्सिर 8 गते बुधबारको दिन,
8 गते 8कै महिना मङ्सिरकै महिना 2000 कति साल? बुधबार चाहिन्न, साल भन्नुहोस्।
साल यो अहिलेकै साल यो 78।
2078 हो।
हजुर।
अनि समय
समय 1:50 दिनको,
दिउँसो कि राति?
दिन दिउँसो।
दिउँसोको 1:50। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँ बुधबारको हुनुभयो। तपाईँकी छोरी के बार मान्नु भएको छ?
हजुर।
बुधबारै पर्यो। तपाईँकी छोरीको नाउँ हिरा आयो, के नाम राख्नु भएको छ?
गीता माया राखेको छ।
गीतामाया तपाईँ राखेको नाम हुँदैन, हिसाब किताबको त नाउँ हिबाट आउँछ, प्रकृतिले जुडेको नाउँ हिबाट हिमानी, हिमसरा जे राखे पनि हुन्छ। अब भन्नुहोस् के के कुरा जान्न चाहनुहुन्छ?
ग्रह कस्तो छ भनेर हेराउनुको लागि।
ल म सबै कुरा हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है राम्रोसँग ध्यान दिएर।
हुन्छ।
तपाईँकै छोरीको कर्कट राशि हो, हिबाट नाउँ उठ्ने भयो, अरू नाउँ हुँदैन। तपाईँले यो विचार गर्नुभयो, तपाईँलाई स्मरण होस्, मेरी छोरीको नाउँ हिबाट आउँछ, हिमानी राखे पनि हुन्छ, हिमसरा राखे पनि हुन्छ, हिमा कुमारी राखे पनि हुन्छ भन्ने कुरा तपाईँले कहिले बिर्स्न भएन। यतातिर तपाईँकी छोरीको मीन लग्न हो, नाउँ एउटै भए पनि लग्न फरक हुन्छ र लग्नको मालिक झनै फरक हुन्छ। त्यस कारणले चिना सबैका फरक फरक हुने गर्छन्। तपाईँको छोरीको लागि मालिक हुन् बृहस्पति, बाह्रमा गएर बसे, राम्री भइन्, असल भइन्, सुन्दर भइन्, अलिक छुच्चो स्वभावकी हुन्छन्। भर्खर त तपाईँकी छोरी 2-4 दिनकी मात्रै भएकी छिन्, त्यस कारणले अलिक छुच्चो स्वभाव, अलिकति कडा स्वभाव तपाईँकी छोरीमा वृद्धि हुँदै जान्छ। धनको मालिकको तपाईँकी छोरीको लागि मङ्गल ग्रह अष्टममा छ। अष्टममा मङ्गल बसेको हुनाले प्रशस्त सम्पत्तिका योग तपाईँकी छोरीलाई परेका छन्, तर सम्पत्ति कमाउनको लागि तपाईँकी छोरीले अलि मिहिनेत चाहिँ गर्नै पर्ने हुन्छ। पराक्रमको कारक ग्रह तपाईँकी छोरीको बुध हो, शुक्र हुन्। शुक्रका ठाउँमा राहुको प्रवेश भयो। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल त्यति राम्रो तपाईँकी छोरीको नमिल्ने भयो।
सुख सुविधाको मालिक हुन् तपाईँ छोरीको बुध ग्रह, बुध त केन्द्रमा छन्, त्यस कारणले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँ छोरीले भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिक हुन् चन्द्रमा, चन्द्रमा आफ्नै घरका भए त्यस कारणले विद्या साह्रै राम्रो छ। तपाईँकी छोरीको कुनै कलेजमा, क्याम्पसमा, स्कुलमा तपाईँ छोरी फर्स्ट आउन सक्छन्। स्कुल र कलेजको छेउमा गएर बसेको चन्द्रमाले तपाईँको छोरीलाई पढाउनेमा तेज बनाउनेछ, यसमा तपाईँ ढुक्क हुनुलाई, यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्रा तपाईँको छोरीको लागि साह्रै राम्रो छ। अलिक घमण्डी स्वभावकी अहमता भए कि तपाईँकी छोरी रहन सक्छिन्। अष्टममा मङ्गल छ तपाईँकी छोरीको, भाग्य राम्रो छ, कर्म साह्रै राम्रो छ। लाभ स्थानमा बसेका शनिले पराई घरको सम्पत्ति पनि राम्रो तपाईँ छोरी भेटाउन सक्छिन्। कर्कट राशि मीन लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ र उत्तरका ठाउँहरू सेता कपडाहरू र पहेँला कपडाहरू यहाँ जोरी वर्ष, जोडी महिना, जोरी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी छोरी बृहस्पति भन्ने ग्रहमा चल्दै हुनुहुन्छ भने पिङ्गला पनि चलेका छन्, राम्रा ग्रह चलेका छन्। बालकलाई राम्रा कुरा सिकाउनुपर्छ। भर्खर जन्मेको बालकलाई अमेरिका छाड्या अमेरिकाको बोल्न सक्ला इङ्ग्लिस, जापानमा जापानी भाषा सिक्लान्, नेपालमा जाने नेपाली भाषा सिक्लान्। त्यस कारणले त्यो त काँचो माटो हो, त्यसलाई राम्रो बनाउन लागि तपाईँ राम्रो हुनुपर्छ। पहिला तपाईँ राम्रो संस्कार सभ्यता दिनुभयो भने पक्कै पनि तपाईँ छोरी राम्री बन्नेछन्। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
राधे राधे।
हो हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? यो राधे कार्यक्रम होइन, ग्रहफल कार्यक्रम हो, भन्नुहोस्।
हजुर धन्यवाद। हजुर गुरु, म यहाँ सिन्धुलीबाट दिप पुवार मगर बोल्दैछु।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
हजुर गुरु, मेरो आफ्नो लागि हो।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2055 साल 2 महिना 17 गते।
17 गते, 17 गते र तपाईँको 2 को महिना
हजुर 55,
2055 अनि समय भन्नुहोस्।
समय 10:30
दिउँसो कि राति?
बिहानको
10 बजेर तपाईँको 30 मिनटमा तपाईँ जन्मिनुभयो।
30। हजुर
तपाईँको जो जन्ममिति जन्म समय आइतबार पर्यो, के बार मान्नु भएको छ?
हजुर आइतबार।
आइतबार। र तपाईँको नाम आउने भयो डुबाट, के नाम राख्नु भएको छ?
दिप छ।
दिप राख्नुभयो त डुबाट मिल्छ। राधे राधे हामीहरू होइनौँ, त्यस कारण राधे राधे छुट्टै एउटा उसलाई राधेलाई मान्ने या कृष्णलाई मान्ने मान्छे राधे राधे हुन्छन्। त्यो त एनटिभी कोहलपुरको ग्रहफल हो, हामी गुरु हौँ, कार्यक्रम चलाइराखेका छौँ र यसमा तपाईँ अप्ठ्यारो नमान्नुहोला। ल भन्नुहोस्, अब के के कुरा जान्न चाहनुहुन्छ?
हजुर मेरो यो ग्रहको र भविष्यको बारेमा अब अलिक कस्तो के छ र अहिले जुन ग्रह कस्तो चलिरहेछ, भविष्य अब कस्तो हुन्छ र म वैदेशिक यात्राको लागि पनि अब सोचिरहेको छु र यता रोजगारको लागि पनि के गर्दा ठिक हुन्छ त्यो सब भनिदिनु पऱ्यो गुरु।
म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस्।
तपाईँको कर्कट राशि कर्कटै लग्न हो। लग्नको मालिक पनि चन्द्रमा भए र राशिको मालिक चन्द्रमा आफ्नै घरका भए। साह्रै राम्रो हुनुहुन्छ, तागत छ, बल छ, हिक्मत छ, नयाँ विचार र खोजीमा तपाईँ लाग्न सक्नुहुन्छ। त्यस कारणले राधे राधे भन्नुभएको हो। तपाईँसँग यो पावर र शक्ति छ, तपाईँ राधे राधेको होइन, तर राधे राधे भने गुरु खुसी हुनुहोला भनेर तपाईँले गर्नुभयो। यति तपाईँसँग शक्ति र क्षमता छ। फोन गर्दा यति बुद्धि लगाउँछ भने अरू कुरामा कति बुद्धि लगाउनुला। तपाईँको यो तेज बुद्धिले तपाईँलाई अगाडि बढाउन सक्ने क्षमता र बुद्धि प्रशस्त तपाईँलाई दिएको छ। राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्नेमा कला क्षमता, गीत गाउन सक्ने, गीतहरू सुन्ने, यी कुराहरू तपाईँका लागि बलवान चिज भए। धनको मालिकको तपाईँको लागि सूर्य ग्रह, सूर्य त अलि शुक्रका हरगेन बस्यो, सूर्यका ठाउँमा राहुको प्रवेश छ। सम्पत्तिका योग अति राम्रा छन्, तर सम्पत्तिलाई सदुपयोग गर्न या सम्पत्तिलाई राम्रोसँग राख्न भने तपाईँको लागि ग्रह अलिक कमजोरै भए। पराक्रमको कारक ग्रह तपाईँको बुध हो। बुधको भूमिका राम्रो भएको हुनाले दाइ भाइको तालमेल या रगतका नाताको तालमेल साह्रै राम्रो छ, तपाईँको लागि सुखी हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्राको मालिकको मङ्गल आफ्नै घरलाई दृष्टि पर्यो, त्यस कारणले यस्ता प्रभावहरू विद्या विवेकहरू तपाईँका सन्तान साह्रै राम्रा हुन्छन्। यस्तो तपाईँको व्यापार बिजनेस विदेशका यात्रा साह्रै राम्रा छन्, आयु पनि राम्रो छ, तर भाग्यम बलिष्ठे सकलम बलिष्ठम भाग्य विनिष्ठे सकलम, भाग्य साह्रै राम्रो छ। कर्म क्षेत्रको मालिक हुन् शुक्र, राम्रा कर्म गर्न सक्नुहुन्छ, तर तपाईँलाई 2 नम्बरको कालसर्प योग परेको छ। कालसर्प योग परिसक्यो भने मान्छेको जीवन अलि उतार चढाव हुन्छ। तपाईँले अलि उतार चढावकै कुरा गर्नुभयो, मैले हरेक ठाउँमा हात हालेको छु कहाँ सक्सेस हुन्छ भनेर अलि विचार चाहिँ गर्नुपर्ने हुन्छ, किनकि कालसर्पयोग परेको मान्छेले सबै योजना कोर्छ, बिचमै छोड्छ र यस्ता किसिमका समस्याहरू आइराख्छन्। यो कुरा तपाईँले बुझ्नु पर्यो र एउटै काममा, एउटै तपाईँको उद्योगमा या एउटै नोकरीमा या एउटै ठाउँमा राम्रोसँग भिज्नुभयो भने तपाईँको जीवन सुखमय सुन्दर राम्रो छ। तपाईँलाई धन्यवाद।
दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेका छन् त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म कालीकोटबाट चरित्र नेउपाने।
ए, कालीकोटदेखि बोल्दै हुनुहुन्छ। पवित्र न्यौपाने, कौर्ण्य गोत्र हो कि के गोत्र हो तपाईँको?
हाम्रो कौडिल्य गोत्र छ।
ल भन्नुहोस् अब तपाईँले कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै लागि छ।
तपाईँको जन्ममिति भन्नुहोस्।
मेरो 2055 जेठ 8 गते,
जेठको 8 गते र तपाईँको 2 को महिना र 2055 साल, समय भन्नुहोस्।
समय दिउँसो 1 बजे,
दिउँसोको 1 बजे। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँ यतातिर शुक्रबारको हुनुभयो। के बार मान्नु भएको छ?
शुक्रबार।
शुक्रबार हो।
हजुर,
र तपाईँ एकादशी तिथिमा जन्मिनुभयो। यहाँ द्रोणप्रसाद नाम आयो, द्रोणप्रसाद न्यौपाने भन्ने नाम आयो। के नाम राख्नु भएको छ?
चरित्र नेउपाने।
चरित्र न्यौपाने। देदो चाची रेवती नक्षत्र हो, त्यो राशि त मिलै भयो, नक्षत्र पनि एउटै भयो, तर देदो चाची, देदो चा, अलिकति दो आउनुपर्नेमा चा निकाल्नुभयो, 1-1.5 घन्टाको फरक पऱ्यो हिसाब गर्दाखेरि। ठिक छ, तपाईँको चाबाट भन्दा दोबाटै नाम राख्नुहोला, द्रोणप्रसाद। ल, अरू के के कुरा जान्न चाहनुहुन्छ?
त्यही छ, अलिकति अब व्यापार कस्तो हुन्छ अनि भविष्यको यताउति।
ल, सबै कुरामा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर।
तपाईँको मीन राशि हो, द्रोणप्रसाद नआउने व्यक्तिको मीन राशि हुन्छ र सिंह लग्न हो। लग्नेश सूर्य, सूर्यको भूमिका कर्म क्षेत्रमा गएर बस्यो, लग्नमा राहु छ। मान्छे राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, तर अलिक कुटनीतिक पाराको हुनुभयो। धेरै कुटनीति गर्न हुँदैन, धेरै कुटनीति गर्यो, धेरै मनमा कुरा खेलायो, धेरै योजना बनायो, काम गएन भने मान्छे अगाडि बढ्न सक्दैन। यो कुटनीतिकभन्दा काम, तपाईँको कुराभन्दा काम बढी गर्नुपर्छ। भोलि बिहान 4 बजे उठ्ने, त्यसपछि हिसाब किताब गर्ने, अहिले सुत्ने भन्ने, बिहान 8 बजे उठ्ने, भोलि फेरि त्यस्तै गर्दै जाने, महिना जान्छ, दिन जान्छ, वर्ष जान्छ, त्यस कारण केही कुरा सफल हुँदैन। एक हप्ता मैले के गरेँ, 2 हप्तामा के काम गरेँ, पूर्णिमामा के काम गरिसकेँ, एक महिना 30 दिन बित्यो, सूर्यले एउटा तपाईँको यति ठुलो फट्को मार्यो, म त बसेकै छु, मैले त केही गर्नुपर्छ भन्ने कुरा सोच्नु भने मात्रै तपाईँको जीवन अगाडि बढ्ने हो। त्यसकारण यो कुरा सोच्नुहोला। धनको मालिकको तपाईँको लागि बुध ग्रह बुध केन्द्रमा छ, तपाईँको लागि सम्पत्तिका योगहरू राम्रा रहेका छन्, पराक्रम राम्रो छ तपाईँको, सुखी हुनुहुन्छ, विद्या राम्रो छ, यता निरोगी हुनुहुन्छ। अलि रोगीपनाका हुनुभयो तपाईँ, निरोगी अब पूर्ण रोगी त हुनु भएन, तर तपाईँलाई मौसमी रोगहरू, टाइफाइड, निमोनियाहरू, चन्द्रमा, शुक्र, बृहस्पति अप्ठ्यारो ठाउँमा बसेका हुनाले थोरै रोगले तपाईँलाई च्याक्न सक्छ, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। अन्य कुरा तपाईँका लागि राम्रा छन्। तपाईँ नेता पनि हो, मङ्गल र सूर्य एउटै ठाउँमा गएर बसेको छ, नेता पनि गर्न सक्नुहुन्छ। अहिले नेता भए त मालामालो, हरेक पार्टी खुलेका छन्, कुनै पनि नेतृत्व गर्न सक्ने क्षमता तपाईँमा रहेको छ। मीन राशि सिंह लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू अति राम्रा हुन्छन्। राता कपडाहरू र पहेँला कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ, 29 शुक्र ग्रह चल्दैछ, राम्रो ग्रह चलेको छ। राम्रा असल सुन्दर कर्म गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो,
हजुर हजुर,
हजुर कहाँदेखिको बोल्दै हुनुहुन्छ? तपाईँको आवाज बुझिएन।
दाङदेखि।
दाङदेखि।
हजुर,
अनि तपाईँ कसको लागि जान चाहनुभयो?
छोरीको
ल, छोरीको जन्ममिति भन्नुहोस्।
2075 साल 5 महिना 22 गते।
तपाईँको आवाज हामीले बुझ्नै सकेनौँ। 2000 कति साल भन्नुभयो?
78 साल
2078 साल कति महिना कति गते?
5 महिना 22 गते।
5 महिना,
5 महिना 22 गते।
5 महिना 10 गते।
हजुर,
10 गते तपाईँको 5 महिना 2078 साल। अनि समय भन्नुहोस्,
22 गते,
कति भन्नुभयो?
22 22
10 बजे।
22 बजे 2000 5 महिना 22 गते
तपाईँको आवाजै कति राति कि दिउँसो कति बजे हो?
बिहान 8:10।
8 बजे 10 मिनट।
हजुर,
ए, तपाईँको राम्रोसँग मोबाइलले काम गरेको छैन। हामीले बल्ल तल्ल तपाईँको जन्ममिति यहाँ कन्ट्रोल गर्न हामीलाई गाह्रो भयो, हामीले आवाज बुझ्न सकेनौँ। अलिकति मोबाइल लाग्ने ठाउँबाट फोन गर्नुहोला। जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँको बिहिबार पर्यो, के बार मान्नुभएको छ छोरीको?
छोरीको मङ्गलबार।
यो मिलेन तपाईँको, तपाईँको फेरि आउला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। जहाँबाट फोन लाग्छ त्यही ठाउँबाट फोन गर्नुपर्ने हुन्छ। तपाईँ कोठाभित्रबाट सायद फोन गरिराख्नु भएको थियो र तपाईँले फोन स्पष्टसँग नगर्न सकेको हुनाले हामीले यो तपाईँको लागि तपाईँका ग्रहहरूको भन्न सकेनौँ। फेरि पनि तपाईँ आउन सक्नुहुन्छ हाम्रो टेलिभिजनमा। हाम्रो भोलि शनिबार पनि कार्यक्रम चल्छ, तपाईँलाई थाहै छ। दर्शकवृन्द, आजको समय सिद्धिसक्यो। फेरि भोलि शनिबार यही समय आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।